ल झिलझिल इलाकामा आउनुहोस्, हामी तपाईँलाई घटनाको बारेमा सबै कुरा भनौँला होइन।
ठीक है।
चाहिँ हामीले एउटा ब्लकमा एउटा लास भेट्यौँ। अब त्यस पछाडि चाहिँ अब
यहाँ सुन्नु, यहाँ तपाईँको यो के अरे विवेक राजवंशी र श्रीकुमार राजवंशी भन्ने भाइहरू छन् दुईजना। उनीहरू दुईजनालाई यहाँ झिल्झिल प्रहरीले ल्याएको छ होइन, सुन्नुभयो? झिलझिले हो, त्यहाँ तपाईँहरू दुईजनाको गार्जेन आउनु होला अहिले लाने भयो भने। पक्रेको भन्दा पनि यहाँबाट घटना घटेको उनीहरूको चारजना डुबेको
यताबाट हाल्दा
अनि कालो पलेट र बलुवाहरू छ कि अनि उनीहरूको चाहिँ अब यहाँ गार्जेनै कोही छैन। अनि हामीले अहिले इलाकामा आएको छौँ होइन। तपाईँहरू उसको तपाईँ उसको गार्जेन हो विवेकको हो। अनि के अनि विवेक राजवंशी र अर्को त्रिलोचन राजवंशी भनेर छ नि एकजना।
अलिक उठाउनु तल हाल्नु।
ए ल, त्यसो भने तपाईँ अब अहिले आउनु सक्नुहुन्छ होइन, आउनु अनि लानु। झिलझिलेमा अटो सटो केही रिजर्भ गरेर भए पनि आउनु बुझ्नुभयो? ल त खोजेर आउनु नि त। अब आउनु भएन भने त हामीले उनीहरूलाई राख्नुपर्छ, बच्चा आएको राख्नुपर्छ। तपाईँहरू आउनु, तपाईँहरूलाई सबै कुराहरू बताउन होइन। अनि त्यही भएर हो, म अर्को भाइ पनि एकजना विवेक राजवंशी भाइ छ नि, उहाँको पनि घरमा भेट है। लास भयो।
पर्खिनु यसो गर्नु न।
डोरीले बाँधौँ न।
हजुर।
हेलो,
उज्जवल राई।
ए बाबा, अब तपाईँ को बोल्नुभयो फेरि? अब विवेक को हो तपाईँ?
हाँ देखिए यहाँ से हम कागज उगज बन रहा है, दिक्कत होगा।
ए सुन्नु सुन्नु, यहाँ म सर्टकटमा भनिदिन्छु। यो विवेक भाइहरू चारजना साथीहरू भएर यहाँ दोमुखामा पौडी खेल्न आएको रहेछ आज।
ठीक ठीक है।
अनि त्यहाँदेखि यहाँ सुन्नु, यहाँ मेरो कुरा। अनि पौडी खेल्दाखेरि दुईजना केटाहरूलाई यहाँ बगाएछ।
हेलो।
दुईजना केटाहरू बगायो, बगाए पछाडि एकजना भाइ चाहिँ अहिले 2-3 घन्टा पछाडि भेटियो।
हाँ
तर ऊ चाहिँ अब पानीमै डुबेर अब के भन्छ, अब भेटिँदाखेरि चाहिँ मरिसकेको अवस्थामा भेट्यो।
केही देखिएन। मेरा भतीजा।
अर्को एकजना भाइ भेटेको छैन। अब यो विवेक भाइ, विवेक राजवंशी भन्ने भाइ र अर्को त्रिलोचन भन्ने भाइ छ दुवैजना छ अर्को।
तो अब यहाँ आया था पानी में लोग नहाने क्या करने, साथी साथी सब मिल के।
उनीहरूलाई चाहिँ अब अहिले हामीले पर्नेछ, अब घटनाको
अब तल गएर तपाईँले खोल्नुपर्छ, धेरै नभन्दा नि हुन्छ।
अभी हम लोग यहीं पर है, वो लाशे को बांध रहे।
बारेमा कतिखेर बुझ्नु छ। अनि अहिले अब भाइ र ऊ भाइ पनि लगेर हाम्रो गाडीमा राख्नु उनीहरूलाई।
भाइ ल
यो
लु आफन्त को हुन्छ यहाँहरूको?
हेर्नु न त।
भाइ त्यो लुगाइदाले त भाइ त्यो लुगाइदाले त सबै।
खेती गरिदिन्छ यहाँ
तल।
उहाँले इन्द्र रविन्द्र
भवानीलाई भन्नु पर्दैन,
अब असम्भवै कुरा त अब भोलि अरू कुराहरूलाई हामी भोलि गरौँ।
उचाल्नु।
टाइम
लिएर
टाइम भयो।
खोइ हालिदिनु सर।
तपाईँ
मोबाइल।
मोबाइल खै कहाँ
सुन्नु नि दाइ, तपाईँ बाइक लिएर आउनु।
कहाँबाट आउनु भएको छ,
बाइक तपाईँ लिएर आउनुभयो कि अर्को लिएर आयो?
भोलि पनि हामी खोजी कार्य पुरै जारी राख्छौँ हामी, होइन? अब कहाँ हुनुहुन्छ, कसरी हुनुहुन्छ, होइन? अब एकजनालाई हामी भेटायौँ, होइन? भोलि पनि अब हामी यो कुरालाई चाहिँ हामी पुरा भोलि पनि हामी तपाईँहरूको समक्ष हामी सहयोग गर्न सक्छौँ, सक्ने सहयोग हामीले तपाईँहरूलाई दिने हो। हाम्रो ठाउँमा आउनुभयो, गाउँमा आउनुभयो, बिचरा भाइहरू अब टाढादेखि आउनु भएको थियो, होइन? जे भए पनि हाम्रो ठाउँमा आएपछि त हाम्रो गाउँमा आउनु भयो भनेर हामी welcome पऱ्यो, होइन? त्यो कुराहरूलाई हामी सहयोग गर्छौँ, हाम्रो ठाउँबाट सक्ने सहयोग तपाईँहरूलाई जहिले पनि गर्छौँ।
आफ्नो छोराहरूलाई पाखा बनाएको, पाखा बनाइ
त्यसो होइन, त्यसो
भतिजो
अब हेर्नुहोस् त, हाम्रो सरहरू कहाँ कहाँबाट आउनुभयो,
चारजना आएको छ, एकजना त परै छ।
यसरी सहयोग गरिदिनु।
एकजना अहिले एकजना त भुटानी
हराउनेको छ
सँगै हिँड्नु न। डबल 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 सबै
तपाईँहरूसँग बाइक कतिवटा छ?
बाइक दुइटा छ।
दुईटा छ।
बाइक चलाउने मान्छे बाइकमा जानु।
एउटा बाइक त चाबी यता दिनु,
तपाईँ बाइकमा जानुहुन्छ कि यसमा जानुहुन्छ? बाइकमा जानुहुन्छ।
एउटा चाबी यहाँ दिनु अनि एउटा तपाईँहरू लिनु।
तपाईँ बाइक ल्याउनु भयो थियो?
एउटा डबल आएको छ हाम्रो बाइक।
खोइ त दोमुखा झिलिमिली भन्छ त, एउटै केही छैन त।
तपाईँ त्यहाँबाट त एकछिन बसिदिनु, त्यहाँबाट त छोडिदिन्छु, पुरै बुझ्नुहुन्न
कानुनी तहमा जहाँ गएर जसरी हामी त्यसलाई खोज्ने प्रक्रियाहरू हामी सबै कुराहरू मिलाउँछौँ, होइन? कसरी खोज्नुपर्छ, के गर्नुपर्छ, प्रक्रिया रूपमा प्रक्रियाबद्ध तरिकाले हामी लिएर आउँछौँ।
सर मलाई खोजिदिनु
कुरो बुझ्नुभयो नि?
सर।
उहाँको चाहिँ अर्को छोरा नभेट्नु भएको होइन उहाँको?
उहाँको छोरा भेट्नु भएको छैन। हामी कसरी हुन्छ कानुनी प्रक्रियाबाट दोमुखै हो।
तपाईँहरू चाहिँ यहीँबाट हो? लोकल हो तपाईँ?
अन्त उहाँलाई म सम्झाउँदैछु, उहाँ धेरै दुःखले हुनुहुन्छ कि उहाँलाई म सम्झाउँछु, होइन? कुनै कुराहरू सुन्नु न, तपाईँ कुनै कुरा हुँदै गर्दाखेरि तपाईँको मनमा पीडा छ, म हामी बुझ्छौँ, तर भोलि गएर तपाईँलाई हामी साथ भए पनि लास भए पनि हामीले
यहाँ छ मसँग।
यता नि मलाई नि हामीले
यहाँ अझै एकचोटि म भन्छु सरलाई, नाइ म अहिले म भन्छु
होइन, उहाँहरूले चलो जो भी हो, उहाँहरूले गर्ने सहयोग गर्नु भएको छ,
सर,
हामीले गर्ने सहयोग, उहाँ सरहरूले गर्ने सहयोग भइरहेछ।
मेरो छोराको लागि म माफी
सुन्नु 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 मेरो कुरा चाहिँ, अब हामीले यति मिडियामा सबै फोन गऱ्यौँ, हामीले सबै सरहरू आउनुभयो, एफएफको सरहरू आएर खोज्नु, तर नि यहाँ सुन्नु न,
सर खोजिदिनु सर, भोलि सर।
काली बिहान काली बिहान राख्छ त।
भोलि तपाईँलाई ढुक्क हुनु न, हजुर आज जानु, जिउँदो छ लास छ, भोलि तपाईँलाई हामीले जिम्मा दिँदै जानु, आज जानु, भोलि तपाईँलाई हामी।
यहाँ जसरी घटना अहिले घटेको छ, एउटा दुःखद घटना, यसको बारेमा तपाईँलाई के जानकारी छ? तपाईँले कसरी थाहा पाउनुभयो? केही कुरा बताइदिनुहोस् न।
हजुर हजुर नमस्कार। होइन, तपाईँहरूले यति प्रश्न सोधिदिनु भयो। मलाई चाहिँ काम जेसम्म के लाग्छ भने म पनि आफ्नै कामतिर चाहिँ म अलिकति व्यस्तता थिएँ, अनि मलाई साथीहरूले केही कुरा फोनबाट गर्दै गर्दाखेरि चाहिँ अनि मैले चाहिँ के कुरा सुनेँ भन्दाखेरि अब हाम्रै यहीँ नजिकै चाहिँ भाइहरू एउटा बर्थडे मनाउन आउँदै गर्दाखेरि चाहिँ अब बर्थडेको एउटा भिडियो बनाऊ, एउटा चाहिँ तपाईँको चाहिँ टिकटक बनाऊ भनेर भाइहरू दुईजना चाहिँ जब जानुभएछ, एकजना भाइले चाहिँ तपाईँको चाहिँ टिकटक बनाउने क्रममा चाहिँ भाइहरू चाहिँ माथि जाँदाखेरि अब त्यति धेरै पौडी खेल्नु नजाने भएको अवस्थाले गर्दा उहाँहरूलाई चाहिँ अलिकति खोलाले डुबाएको कारण भएछ। मैले मेरो सुनाइमा आउँदाखेरि
हजुर, यहाँ मुनि जाँदा मिल्छ? यो मुनि थोरै पानी आयो
कुन पानी,
के हुन्छ यहाँबाट?
पानीको अवस्था यस्तै छ कि अब होइन ठिकै छ कि थोरै अवस्थाले।
होइन, ठिकै छ, ल ठिकै छ, बोलिदिनु न।
अनि त्यहाँदेखि भाइहरूलाई खोज्दै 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 आउँदा मैले गाउँका भाइहरूलाई दुई तिन चारजना भाइहरूलाई खटाउँदै गर्दाखेरि चाहिँ भाइहरूले ल भाइ अब पर्यटन क्षेत्रबाट तपाईँहरूलाई केही राहत मिल्छ, अब जस्तो जे भए पनि तपाईँहरूलाई खाजा नास्ताको व्यवस्था गरौँला, एक जति के छ जतिजना भेटिन्छ त्यतिजनालाई चाहिँ तपाईँहरूले खोजिदिनु होला भनेर चाहिँ यता हाम्रो रमेश सर पनि हुनुहुन्छ, रमेश चिकित्सक सर होइन।
के उहाँ पर गएर खिच्दा हुँदैन?
अनि त्यसरी हामीले त्यो गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले हाम्रो कुरा मानेर लागि पर्नुभयो। लागि परे बापत चाहिँ हामीले एउटा ब्लकमा एउटा लास भेट्यौँ। अब त्यस पछाडि चाहिँ अब खोज्ने क्रममै जारी हुँदा चाहिँ हाम्रो एफएफको हाम्रा टोलीहरूमा आउनु भएको थियो। अब उहाँहरूले पनि धेरै सहयोग चाहिँ गर्नुभयो। अब त्यसमा चाहिँ खास चाहिँ के हो भन्दाखेरि अब हामीले चाहिँ त्यो लास नभेटेको भेटिएन, अब नभेटेपछि अब भोलि पनि यो कुरा चाहिँ जारी राखौँ।
भनेर हामीले भोलि 6 बजी चाहिँ उहाँहरूलाई बोलाएको छौँ गार्जेनलाई। फेरि के छ भन्दाखेरि यो तपाईँको चाहिँ झापाको शिवसतासी नगरपालिका 10 दोमुखामा चाहिँ तपाईँको प्रत्येक वर्ष एकजना न दुईजना चाहिँ तपाईँको यो घटना घट्ने हो जहिले पनि।
भनेपछि तपाईँको कुरा काटेँ, भोलि बिहानबाट फेरि 6 बजीबाट तपाईँले खोजी कार्य गर्नुहुन्छ।
त यो हामीले एकदमै कुरा राखिराखेका छौँ होइन।
ठिकै छ, तपाईँको कुरालाई मैले यहीँ काटेँ किनभने पानी परिरहेछ है। तपाईँले आफ्नो समय दिनुभएको लागि धन्यवाद।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, धन्यवाद सर।
अन्त्यमा फेरि पनि तपाईँको आफ्नो नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ राजेश राई हो।
हजुर हजुर
म दोमुखा शिवसतासी नगरपालिका 10 दोमुखाको पर्यटन विकास व्यवस्था सङ्घ संस्थाको म चाहिँ सदस्य पनि हो।
हजुर, हुन्छ, फेरि पनि धन्यवाद तपाईँलाई।
हस्।
भनिदिनुहोस् न।
मेरो हरिप्रसाद सिटौला। हामीहरूले बुझेअनुसार ती भाइहरूको चाहिँ आज बर्थडे भनेर बर्थडे मनाउन चारजना आएका रहेछन्।
हजुर,
अनि त्यहाँ पौडी खेल्दै भिडियो बनाउँदै गर्दा गर्दै दुईटालाई बगाएछ। अनि बगायो भनेपछि हामी यहाँबाट सबैजना गयौँ, गुडुडु गयौँ। अनि गर्दा भेटिएन।
त्यही यो कहाँनिर चाहिँ त्यस्तो भएको?
ड्याममा,
हजुर, ए ड्याम ड्याम।
ड्यामको उतापट्टि।
अँ अँ
अनि त्यहाँबाट सबै गाउँलेहरू जम्मै भेला भएर चाहिँ उ गर्दा भेला भएर उ गरे। अनि पछाडि अनि त्यो दुईजना भाइ अनि यहाँको चार पाँचजना भाइहरू गएर सबै ड्याममा खोजखाज गरेर गर्दा भेटेनन्।
हजुर हजुर
त्यहाँबाट अनि त्यो यस्तो बगेको खोलै खोला उँधो चारजना भाइहरू गए।
हजुर,
गएपछि एउटा भाइले चाहिँ त्यो टेकेछ क्या त्यो लासलाई पानीमै।
पानीमा।
अनि यहाँ रहेछ यहाँ रहेछ भन्यो। भनेपछि अनि त्यहाँबाट अर्को भाइ पनि आएर अनि वारीको अरूले पनि त्यो भाइलाई तानेर निकाले यता भनेपछि दुई भाइले अनि तान्दै तान्दै पाखा निकालेर उ गरे। त्यति नै मैले बुझेको चाहिँ।
उहाँहरूको घर चाहिँ कहाँ रहेछ?
घर चाहिँ भद्रपुर भन्थे, अब कहाँनिर हो।
भद्रपुर है तल। भद्रपुरबाट जम्मा पौडी खेल्न आउने चाहिँ चारजना, दुईजना चाहिँ बगाए, एकजना चाहिँ भेटे
चारजना बगायो।
एकजनालाई
एकजना मरेको लास निकाले,
निकाले, अर्को चाहिँ
उद्धार
अर्को चाहिँ अहिलेसम्म बेपत्तै, कहाँ बगायो थाहा छैन।
बेपत्ता कहाँ बगाएर लग्यो। अब त्यो भोलि खोज्ने क्रममा 6 बजीबाट
भोलि 6 बजीबाट खोज्ने कुरा गर्छ।
6 बजीदेखि खोज्ने कुरो छ,
खोज्ने रहेको छ। अनि भद्रपुर दुईजना भनेपछि नामहरू थाहा भयो?
थाहा भएन।
थाहा भयो। अन्दाज कति वर्षको रहेछ?
तिनीहरू अन्यथा 16, 17 यस्तै
15 वर्षको खस्ने मृतक चाहिँ
ए भर्खर।
18 त्यस्तै त्यस्तै खालको
15 वर्षको।
ए
देखियो भनौँ न हेर्दाखेरि।
शेख सरू के भन्दैछ, मसँग छ नामहरू।
ती दुई भाइ 15देखि उँभो 18देखि उँधो यही बिचका जस्तो
15
अँ हजुर हजुर हजुर।
लाग्यो मलाई चाहिँ।
अन्दाजी के थरीको?
त्यो बुझ्दाखेरि त्यो मुस्लिम अरे यो अहिले
शेख के के भन्नु।
ए हजुर।
निकालेको चाहिँ भन्थे। अर्को एउटा राईको बेपत्ता भन्ने कुरो गरेको छ।
अब राई के को चाहिँ, राई चाहिँ बेपत्ता।
अब के हो कसो हो।
अहिलेसम्म यो जानकारी परिवारले थाहा पायो कि पाएन होला?
पाइवरी उसको बाबुआमाहरू आइवरी रुवावासी गरिवरी अँगालो मारी सबै गरे।
ए यहाँनिर। अनि अर्को भेट्ने चाहिँ के थरीको हो जुन अहिले लास भेटिएको चाहिँ?
शेख
शेख।
जसले निकालेको चाहिँ
ए हजुर
यहाँ अलि मुनितिर एउटा के अरे मेखे भन्ने राई छ केटा, उसैले चाहिँ मुख्य भेटेको
हजुर, उसले भेट्यो है। ए त्यो निकाले अझ त्यो लास भेटिएको चाहिँ त्यो भनेपछि अर्को चाहिँ हराएको चाहिँ के थरीको?
राई
राई है, उसलाई चाहिँ भेट्नु सकिएको छैन।
राई। उसलाई भेट्न सकेको छैन।
भोलि 6 बजी खोजी कार्य हुँदैछ।
अँ बिहानदेखि खोजी कार्य।
भोलि 6 बजी खोज्ने कार्यक्रम छ।
अनि तपाईँ कति बजीको घटना हो?
यो लगभग 4 बजेतिर हो मैले चाहिँ थाहा पाएको भने, विद्यार्थीहरू आउँदै थियो भर्खर।
ए ए 4 बजे ठ्याक्कै है।
3:30 बजीतिरको घटना हो, तर हामी त्यहाँ त्यस्तै बेलामा पुगेका थियौँ।
हजुर हजुर। ए त्यति ल ल, हस् त, धन्यवाद जानकारीको लागि।
त्यति नै हो।